प्रचार प्रसार र आवश्यक पूर्वाधार व्यवस्थापन अभावमा धनकुटाको शहीद भूमि गाउँपालिका 1 स्थित पुन्ठुकमा रहेको आकर्षक प्राकृतिक झरना ओझेलमा परेको छ। स्थानीयहरू यसलाई छेरेरे झरना पनि भन्दछन्। आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य बन्ने प्रशस्त सम्भावना भएको यो झरना करिब 225 मिटर अग्लो छ। यद्यपि यसको उचाइबारे आधिकारिक अध्ययन भइसकेको छैन। झरना प्रवर्धन गरी पर्यटक आकर्षित गर्न गाउँपालिकाले गृह कार्य थालेको छ। यो आकर्षक झरनासम्म सडक पहुँच र पदमार्ग व्यवस्थापनको काम गर्नका लागि परेको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष अशोक राईले जानकारी दिनुभयो। छिन्ताङमा रहेको जालपादेवी मन्दिरबाट सवारी साधनमा करिब 50 मिनटको यात्रामा पुगिने यो झरना आस्थाकी देवी छिन्ताङ भगवती, पञ्चकन्यामा रहेको ऐतिहासिक शहीद पार्क, पातल डाँडामा निर्माणाधीन अर्को शहीद स्मृति पार्क जस्तै अर्को पर्यटकीय गन्तव्य बन्न सक्ने शहीद भूमि गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष राईले बताउनुभयो। झरना भएको स्थानमा आउने आन्तरिक तथा बाह्य पर्यटकका लागि स्थानीय समुदायका घरमा होमस्टेको अवधारणा अघि सारिने वडाध्यक्ष राईले बताउनुभयो। रमणीय जङ्गलको बीचमा रहेको झरना वरिपरि संरक्षित जनावर र पशुपन्छीका वासस्थान समेत भएकोले प्राकृतिक स्वरूप नबिग्रने गरी सुविधायुक्त पर्यटकीय पूर्वाधार व्यवस्थापनका लागि योजना अघि बढाइने गाउँपालिका प्रमुख मनोज राईले बताउनुभयो।